समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2076 साल फागुन 10 गते शनिबार, इस्वी सम्वत सन् 2020 फेब्रुअरी 22 तारिक, शक सम्वत 1941, परिधावी संवत्सर, उत्तरायण, शिशिर ऋतु। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। यदि आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। अनि कहाँबाट हेर्नु भइरहेको छ, देशभित्र हुनुहुन्छ, कुन गाउँ ठाउँ होइन सहर जिल्ला, आफ्नो ठाउँको नाम लेख्नुहोला, आफू भएको ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने साथीहरू तपाईँहरूले आफू भएको देशको नाम लेख्नुहोला। अनि यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेख्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। साथीहरू, आज तपाईँहरूले हाम्रो भिडियोमा कमेन्ट गर्नुभयो भने भोलिको राशिफलको भिडियोमा तपाईँको कमेन्ट हामी अवश्य पढ्नेछौँ। सँगसँगै भोलि तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने आज तपाईँले म्यासेज छोड्नुहोला, तलपट्टि कमेन्ट गर्नुहोला। हामी तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइलाई जन्मदिनको शुभकामना दिनेछौँ। किनकि तपाईँको आफन्तजन, साथीभाइ, इष्टमित्र हाम्रो पनि साथीभाइ, आफन्तजन, इष्टमित्र हो भन्ने हेतुका साथ हामी पनि तपाईँको माध्यमबाट शुभकामना व्यक्त गर्दछौँ तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइलाई। त्यसकारण तपाईँले आज कमेन्ट गर्नुहोस्, त्यो कमेन्ट हामी भोलि पढ्छौँ। आफन्तजन, इष्टमित्र, साथीभाइलाई चाहिँ जन्मदिनको शुभकामना दिनुभयो भने हामी यहाँबाट जन्मदिनको शुभकामना दिने प्रयत्न गर्नेछौँ। त्योभन्दा अगाडि म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। समयमा सुधार आउनेछ। सहज र सरल विधिबाट काम हुनेछन्। सहयोगी मित्रहरू भेटिनेछन्। काम गर्ने जोस जाँगर बढ्नेछ। आर्थिक कारोबारमा चनाखो रहनुहोला। बाह्य कुरामा ध्यान केन्द्रित नगर्नुहोला, आफैलाई घाटा हुनेछ। पठन पाठन मन्द गतिमा अगाडि बढ्नेछ। घरका समस्या केही समाधान हुनेछन्। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, गलत सङ्गतको शिकार बन्ने सम्भावना देखिन्छ। विचार पुर्याउनुहोला। मानसिक एवं शारीरिक दुर्बलता बढ्नेछ। व्यापार व्यवसायमा आएको मन्दी कायम रहन सक्छ। आत्मबल बढाउनु पर्ने देखिन्छ। इज्जतको ख्याल राखेर अगाडि बढ्नुहोला। उपकारी काम हुनेछन्। फलदायी यात्रा हुन सक्छ। अनि अरूको कल्याणमा आफ्नो भविष्य नदेख्नुहोला। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, आएको अवसर पनि फुत्कने देखिन्छ। सपना साकार पार्न सकिने छैन। आफन्तसँगको विश्वास र भरोसा टुट्नेछ। आर्थिक कारोबारले टाउको दुखाउनेछ। खानपान नमिल्दा स्वास्थ्यमा समस्या हुनेछ। व्यापार व्यवसायबाट आम्दानी घट्नेछ। सोचाइ बढी हुनेछ भने काम कम हुनेछन्। भौतिक सम्पत्ति नाश हुन सक्छ। मानसिक तनाव बढ्नेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, धैर्यतापूर्वक दृढ भएर काममा लाग्नुहोला। अवश्य पनि सफल हुनुहुनेछ। भौतिक सम्पत्तिमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा नयाँ सम्भावना देखिनेछन्। नयाँ कामको बारेमा विचार विमर्श हुनेछ। घर परिवारबाट सहयोग सहानुभूति मिल्नेछ। फलदायी यात्राको सम्भावनालाई नकार्न सकिँदैन। रजोगुण बढ्नेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, तनावलाई कम गरेर काममा लाग्नुहोला। बिना सोच विचार योजना नबनाई गरेका कामहरू सफल नहुन पनि सक्छन्। पढाइ र सन्तानको बारेमा चिन्ता बढ्नेछ। अनावश्यक खर्च नियन्त्रण गर्नुहोला। प्रतिस्पर्धाबाट नबाहिरिनुहोला। मुद्दा मामिलामा जित हात लाग्नेछ। सङ्घर्षबाट नै सफलताका श्रेणीहरू चढ्न पाइनेछ अनि व्यापार बढ्ने देखिन्छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, तपाईँ आफै अन्यलमा पर्दा तपाईँको कामले गति लिने छैन। तपाईँको पढाइ लेखाइमा अवरोध आउन सक्ने कुरालाई चाहिँ नकार्न सकिँदैन। व्यापार व्यवसायमा आम्दानी कम हुनेछ हैन। व्यापार व्यवसाय भयो भने पनि त्यो मन्द गतिमा अगाडि बढ्नेछ। अनि खेत, जग्गा, औजार, कृषि सम्बन्धित चिजहरू, अग्नि तत्त्व एवं यान्त्रिक कामहरूबाट भने तपाईँ लाभान्वित हुनुहुने देखिन्छ। सहयोग गर्ने भन्दा रिस डाहा गर्ने बढी हुनेछन्। बोलीको प्रभावमा केही काम मने हुने देखिन्छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, समस्याको भुमरीमा पर्न सकिन्छ, चनाखो भएर अगाडि बढ्नुहोला। घरयासी खर्चमा वृद्धि हुनेछ। आफन्तको काम गरेर जस पाइँदैन। आर्थिक संरचनालाई नचलाउनुहोला। बोलीको अनर्थ लगाउनेछन्, सचेत रहनुहोला। व्यापार व्यवसायमा लगानी नबढाउनुहोला। धन सम्पत्ति हराउने वा चोरी हुन सक्छ, सतर्क रहनुहोला। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, अल्छी नगरिकन अगाडि बढ्नुहोला। गरेका काम प्राय सफल हुनेछन्। आर्थिक संरचनालाई नचलाउँदा राम्रो होला। ऋण दिएमा डुब्न सक्छ। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ, तर उधारो कारोबार गर्दै नगर्दा तपाईलाई फाइदा हुनेछ। आफन्तजनबाट सामान्य सहयोग पाइनेछ। घरायसी समस्याले पिरोल्नेछ। बाह्य सम्बन्धमा सुधार आउनेछ। कुराभन्दा काममा जोड दिनुहोला। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, दिन मध्यम खालको देखिन्छ। आफूले सोचेको जस्तो काममा सफलता मिल्ने छैन, तर लगनशील भई गरेका केही कामहरू सफल हुनेछन्। स्पष्ट बोल्दा कहीँ कतै आफूलाई अप्ठ्यारो पर्न सक्छ, विचार पुर्याउनुहोला। आफन्तको सहयोग खासै मिल्ने छैन। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। नयाँ क्षेत्रमा हात नहाल्नुहोला। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, काममा देखिएका समस्या कम भएर जानेछन्। संवेदनशील भएर महत्त्वाकांक्षी योजना अगाडि बढाउनुहोला। वैदेशिक कामबाट लाभान्वित हुनुहुनेछ। व्यापार व्यवसायबाट आय आर्जन राम्रै हुनेछ। भोज भतेर सभा सम्मेलनमा भाग लिने अवसर प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। राजनैतिक सक्रियता बढ्नेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, दिन अनुकूल भन्दा बढी प्रतिकूल देखिन्छ। महत्त्वाकांक्षी नबन्नुहोला। बिना हिसाब किताब चल्दा दुःख पाइनेछ। नोक्सानी बेहोर्नु पर्ला। गरेका कामबाट लाभभन्दा बढी हानि हुन सक्छ। व्यापार व्यवसायबाट उचित लाभ लिन सकिने छैन। अनावश्यक खर्च बढ्नेछ। विश्वास गरेकाले धोका दिनेछन्। मिथ्या आरोप लाग्न सक्छ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्तिममा मीन राशि, ग्रह गोचर अनुकूल देखिन्छ। काम गर्ने वातावरण बढ्नेछ। त्यस्तै गरी वित्तीय कारोबारमा सुधार आउनेछ। गरेका काम प्राय सफल हुने देखिन्छ। व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। गएका ठाउँमा मान सम्मान मिल्नेछ। पारिवारिक सुख शान्ति मिल्नेछ। घरमा माङ्गलिक काम हुनेछ। आफन्तबाट सहयोग सहानुभूति मिल्नेछ। शत्रुका कारण लाभ हुनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो बताइए पनि, जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि देशभित्र हुनुहुन्छ भने आफ्नो गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हो? यदि दैनिक रूपमा हेर्नुहुन्छ, रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला। पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। अनि यदि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ या हेर्दै आइरहनु भएको छ तर सब्सक्राइब गर्नुभएको छैन भने दर्शक महानुभाव सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दर्शक महानुभाव, यहाँहरूले आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। तपाईँका सल्लाह सुझाव भोलिको राशिफलमा हामी प्रस्तुत गर्नेछौँ। र आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि तपाईँहरूले लेख्नुहोस् तलको कमेन्ट बक्समा। हामी तपाईँका आफन्तजन, इष्टमित्र, साथीभाइलाई समाचारपार्टी.com को माध्यमबाट पनि जन्मदिनको शुभकामना दिन चाहन्छौँ। र आज जन्मदिन मनाउँदै हुनुहुन्छ विश्व सुवेदी, विजय कुमार श्रेष्ठ, प्रमिसा राणा, सूर्य तिमिल्सिना अनि सानुभाइ श्रेष्ठ, उमा सुवेदी, सिद्धार्थ गेवाली, राजेन्द्र पौडेल, विज्ञान घिमिरे, अभिलाष गुरुङ, प्रजापति पराजुली, भरत पराजुली, त्यस्तै गरी विजय बाबु वनवासी, सुचन घतानी लगायतले आज जन्मदिन मनाउँदै हुनुहुन्छ। सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ समाचारपार्टी.com को तर्फबाट। र यिनै सामग्रीसँगै आजको यो श्रृङ्खलाबाट हामीले बिदा लिनुपर्ने बेला भइसकेको छ। मैले अघि नै पनि भनेको छु, तपाईँका आफ्ना धारणाहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। भोलि हामी ती कमेन्टहरू पढ्नेछौँ अनि तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि तपाईँहरूले जन्मदिनको शुभकामना दिन सक्नुहुनेछ या लेख्न सक्नुहुनेछ। हामी तपाईँको माध्यम बनेर जन्मदिनको शुभकामना समाचारपार्टी.com को तर्फबाट दिन चाहन्छौँ। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दर्शक महानुभाव, खास गरी हाम्रा अन्य भिडियोहरू पनि तपाईहरुलाई कस्तो लागिरहेको छ त्यो कुराहरू पनि लेखेर कम्तीमा पनि हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिएर कम्तीमा पनि हामीलाई अगाडि बढ्नका निमित्त जसरी आजसम्म तपाईहरुले साथ दिनुभएको छ त्यो साथ सहयोगको अनवरत हामी अपेक्षा गरिरहेका छौँ, जहिले पनि अपेक्षा गरिरहेका छौँ। त्यसकारण तपाईहरुले चाहिँ सल्लाह सुझाव चाहिँ दिन नभुल्नुहोला। अवश्य मित्र, राशिफल अनि तपाईको जन्मदिनको शुभकामना लगायतका सामग्री आजका लागि यति नै। भोलि फेरि हामी अर्को भिडियोमा तपाईको राशिफल अनि तपाईकै कमेन्टहरू, तपाईकै सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि हामी पढ्छौँ अनि जन्मदिनको शुभकामना लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।